हाम्रो भारतीय प्रधानमन्त्रीज्यूले त सि जिनपिङसँग कफी चिया पिउँदाखेरि पनि के देखाइराखेको तस्बिर देखाएको थियो, मलाई लाग्छ त्यो अहिले पछि नयाँ नक्सा देखाएको होला, पुरानो नक्सा देखाएको भए त हाम्रो प्रमाण त भारतसँग त छैन, होइन? अब त्यो खालको अवस्था छ।
चिनियाहरूले नेपाललाई गर्ने माया र चीनले नै नेपालले गर्न सक्ने माया र नेपालले चीनप्रति देखाएको सदाशयता, यो हाम्रो 70 वर्षको एउटा माइलस्टोन स्थापित भएको छ।
अनि भारतले चाहिँ के भने नाथुला पास नै मतलब चाहिँ बाटो मात्रै खोल्ने, नेपालतिरलाई सकेसम्म गरेको थियो नेपालबाट नखुलोस् चाइना भनेर। अब मलाई थाहा छ त्यो कुरा, म आफैले भोगेको छु र म आफूलाई त्यो विषयमा काम गर्न पाएकोमा अहिले तपाईँहरू जनतालाई यो कुरा भन्न पाउँदा मलाई खुसी, अत्यन्त खुसी पनि लागेको छ। यो 1985को कुरा हो। चिठी छ जुन नेहरूले महेन्द्रलाई लेखेको, त्यो चिठी सार्वजनिक हुनु पर्यो, मलाई त्यो चिठी चाइनालाई दिनु पर्यो र पहिलाको भाषा आउनु पर्यो भने चाहिँ 2 मिनटमा मैले चाहिँ म सक्ने भएँ। अब त्यसैले एससिओ, ब्रिक्स यो सबैमा पनि मतलब चाहिँ साना देशहरूको अधिकारको निमित्त सिमाना अथवा चाहिँ हैकमवाद अथवा चाहिँ हेपिएको अवस्थाको अथवा मर्का परेको अवस्थाको चाहिँ अब बहसहरूमा आउनु पर्यो। संयुक्त राष्ट्रसङ्घमा चाहिँ नि हामी पुग्नुभन्दा अगाडि।
चीनसँगको हाम्रो सम्बन्ध व्यापारको लागि होस्, ऐतिहासिक क्षेत्र अवस्थादेखि अहिलेसम्म हेर्ने हो भने चीनसँगको एउटा राम्रो सम्बन्ध पनि छ। त्यसले हेर्दाखेरि हामी के देख्छौँ भन्दा चीनले यति क्षेत्रमा सहयोग पुर्याएको छ र बाँकी क्षेत्रमा पनि सहयोग पुर्याउनको लागि बिआरआईमा भएका सम्झौताका बाँकी कामहरू पुरा गर्नुको लागि यसपालि प्रधानमन्त्रीले उठाउनु भएको कुरालाई चीनले विशेष रूपमा ग्रहण पनि गरेको छ। सम्भवतः यसले अगाडि परियोजनाहरू अगाडि बढ्नेछन् र अझ विकासमा चाहिँ चीनले सपोर्ट गर्नेछ र चीनले बनाएका जति पनि परियोजनाहरू चाहिँ देखिएका छन्, ठुलो निस्वार्थ सपोर्ट छ नेपालप्रति। त्यो कारणले पनि चीनप्रति नेपालीहरूको भावना जहिले पनि नजदिक छ र यही प्रसङ्गमा नेपालले यी कुराहरूलाई उठाइरहेको हो र यी कुराहरूलाई चाहिँ अगाडि बढ्छ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ।
अब हामी त यो डायलग मतलब मेम्बर मात्रै हौँ, एससिओको अब्जर्भर पनि भएका छैनौँ, तर एउटा डायलग मेम्बरले पनि एउटा विशेष अतिथिको रूपमा बोल्न पाउने जुन अवसर पाएको छ र मतलब त्यो पनि एउटा माइलस्टोन हो एससिओको इतिहासमा। त्यसैले हेर्दाखेरि अब अहिलेको हाम्रो मतलब चाहिने भनौँ न यो द्विपक्षीय सम्बन्धको अहिले लिपुलेखको त सबै हाम्रो उत्सुकता कसरी अगाडि बढ्ला, भारतले चाहिँ हडपेको हाम्रो जुन भूमिको भन्ने चुच्चे नक्साको विषयमा, चाइनाको दृष्टिकोण भन्ने विषयमा मलाई सम्झना छ। अब सुगौली ट्रिटीपछि ब्रिटिस इन्डियाले गरेको त मतलब नक्साहरूमा 1827को नक्सामा काली नदी देखाइएको छ, लिम्पियाधुराबाटै उद्गम भएको, न कि यतापट्टि चाहिँ काली मन्दिर लिपुलेख, कालापानी र चाहिँ काली नदीको मन्दिर र त्यो रिभुलेट, त्यसो होइन। तर त्यो चाहिँ ब्रिटिस इन्डियाले नै तयार गरेको 1827को नक्सामा यो चाहिँ काली नदी माथि नै लिम्पियाधुराबाट आएको छ। त्यसपछि 1856को नक्सामा काली नदी लिम्पियाधुराबाट आएको छ। त्यसपछि चाहिँ तपाईँको 1879को नक्सामा मतलब चाहिँ नि काली नदी माथिबाट आएको छ। अब नक्सा कहाँदेखि परिवर्तन हुन थाल्यो भने म त्यो पनि भन्छु। अब हामीसँग बोर्डर प्रोटोकल चाहिँ तपाईँको कहिले सही भयो भने 1961मा चाहिँ नि सन्धि भयो, तर 1962मा पहिलो बोर्डर प्रोटोकल कसरी रेगुलेट गर्ने भन्ने चाहिँ नि चाइनासँग हाम्रो बोर्डर प्रोटोकल सही भयो। त्यस बेलामा हाम्रो डाक्टर तुलसी गिरी परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँले सही गर्नुभयो बोर्डर प्रोटोकल। त्यसपछि 1979मा तपाईँको चाहिँ नि हाम्रो केबी शाही परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, त्यो चाइनासँग भएको सेकेन्ड बोर्डर प्रोटोकल। त्यो बेलामा पनि हाम्रो यो लिम्पियाधुरा नै हो काली नदी, सबै त्यो एग्री भएको छ र चाहिँ त्यो चाहिँ केबी शाहीले सही गर्नुभयो। अब हाम्रो तेस्रो बोर्डर प्रोटोकल चाहिँ सन् 1988मा भयो, त्यो नै अन्तिम प्रोटोकल हो बोर्डर प्रोटोकल अहिलेसम्म। अब अर्को बोर्डर प्रोटोकल मलाई लाग्छ परराष्ट्रले तयार गरिरहेछ, चाइनासँग गर्नुपर्छ। त्यो 1988को बोर्डर प्रोटोकल चाहिने हाम्रो शैलेन्द्र कुमार उपाध्याय चाहिने परराष्ट्र मन्त्री हुनुहुन्थ्यो र चाहिँ उहाँले सही गर्नुभएको छ। अब यसरी बोर्डर प्रोटोकलहरूसँग हामीसँग प्रमाणहरू भएको हुनाले नक्सा कहिलेदेखि परिवर्तन हुन थाल्यो भने तपाईँको 1979को पछि चाहिँ 1988मा चाहिँ हाम्रो भएको जुन बोर्डर प्रोटोकल छ त्यसपछि अब अलि राजीव गान्धी पावरमा आइसकेपछि आर्थिक नाकाबन्दी पनि भयो 89मा, अनि यस्तै हिसाबबाट त्यो नक्साहरू परिवर्तन हुँदै हुँदै भारतको तर्फबाट अहिले लिपुलेख चाहिँ उत्तराखण्डकोमा पारेको, हाम्रो चुच्चे नक्सा निस्केपछि पनि उत्तराखण्डमा पारेको अवस्था हो।
त्यसो भएको हुनाले यो अवस्थालाई दृष्टिकोण मतलब हृदयङ्गम गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने अहिलेका यी मतलब चाहिँ प्रमाणहरूले म आफैलाई पनि सम्झना भयो अहिले कुरा गर्दा गर्दै। म चाहिँ तपाईँको 1985मा यो चाइना चाहिँ पर्यटनको लागि खोल्नुभन्दा अगाडि टिबेटसँग हाम्रो वार्ता भएको थियो। म द्विपक्षीय यो चाहिँ Nepal Tibet tourism promotion bilateral regional committee भन्ने थियो, म त्यसको मेम्बर थिएँ। म पर्यटन विभागको तर्फबाट अर्को मेम्बर हामीसँग अझै हुनुहुन्छ, प्रचण्ड मान श्रेष्ठ हुनुहुन्थ्यो त्यो बेलामा। अब महत्त्वपूर्ण चाहिँ के भने अहिले किन त अब अलिकति सिजन मतलब चाइनिज प्रेसिडेन्टले यो चाहिँ मतलब चाहिँ नि भनौँ न अहिले पहिलाको जस्तो 1988मा डटेर नेपालको भूभागलाई समर्थन भएको थियो, 1962मा डटेर नेपालको भूभागलाई समर्थन भएको छ, त्यस्तै गरी छ। अहिले पछाडिको अवस्थामा चाहिँ मलाई लाग्छ यो हाम्रो अलिकति यो ट्यारिफ वारको इफेक्टले गर्दाखेरि अब भारत चाहिँ नि चाइना र रसिया एक ठाउँमा उभिनुपर्ने बाध्यता अब भारतसँग 50%मा आइसकेपछि अब विश्व बहुध्रुवीय विश्वको कुरो आउँदाखेरि त्यो हालतले चाहिँ नि भएको हो। अब अर्को एउटा नयाँ कुरा पनि हुन्छ। अब हामीले अब एससिओको मैले अरू भाषणमा सबै आइसकेको छ, म त्यो कुरा छुन चाहन्न। म के चाहिँ भन्न चाहन्छु एससिओको चाहिँ बारेमा भने अब चाहिँ हामीले एससिओ मात्रै होइन, एससिओ अब वार्तामा जाने हो, सक्रिय कूटनीति अपनाउने हो, प्रोएक्टिभ डिप्लोमेसी अपनाउने हो। नक्सा बन्नु एक्टिभ डिप्लोमेसी भयो भन्छु मैले त। नक्साको फोटो चाहिँ नक्साको फलोअप चाहिँ नि प्रोएक्टिभमा अझै पनि अब 10 वर्ष भइसक्यो सडक बनाउन थालेको, हामीले यो 10 वर्षभित्र पनि अहिलेको जसो गरी लागिराखेको भए त सडकको उद्घाटन नहुनु पनि सक्थ्यो होला, चाइनाले कुरा बुझ्थ्यो होला। अब इन्फर्मल त हेर्दाखेरि त अब हामीले यसैले हेर्दाखेरि त्यो ट्यारिफ वार इफेक्ट हो भन्छु मैले अहिले यो। अब यसले त फाइदा पनि भएको छ हाम्रो दक्षिण एसिया क्षेत्रमा र मतलब चाहिँ एसियन सेन्चुरीको लागि फाइदा पनि भएको छ। र म चाहिँ अर्को एउटा महत्त्वपूर्ण कुरा के पनि छ, भोलि भनौँ न संयुक्त राष्ट्रसङ्घमा गएर नि हाम्रो केही लागेन भने त हामीले ग्रेटर नेपालको लागि कानुनी आधार छ। 1950को सन्धिले के भन्छ भने यसभन्दा अगाडिका सबै सन्धिहरू खारेज गरेको छ भन्छ। यसभन्दा अगाडिका सबै सन्धिहरू खारेज गर्यो भने त 1816को सुगौली सन्धि पनि खारेज भयो भनेपछि त हाम्रो सिमाना त कानुनी आधार त ग्रेटर नेपालको पनि हुनसक्छ भोलि। अब हामी त्यो अवस्थामा अहिले छैनौँ। हामी त मेलमिलापबाट, सौहार्दताबाट, मैत्रीपूर्ण कूटनीतिको आधारबाट, सक्षम कूटनीतिको आधारबाट, सक्रिय कूटनीतिको आधारबाट भारतसँग मतलब चाहिँ यो समस्या समाधान होस् र आउने भवमा पनि समाधान होस् भन्ने चाहन्छौँ। अब अर्को कुरा अहिले महत्त्वपूर्ण प्रमाण हामीसँग परराष्ट्रसँग छ, अहिलेसम्म आएको छैन, अब त्यो
को भन्ने कुरा अब लिपुलेखको इस्युलाई एउटा कूटनीतिक वार्ता मार्फत यसलाई एकदम अन्तिमसम्म एउटा सोल्युसन गर्नुपर्ने अवस्थाहरू छ। यो चाहिँ के भन्दा कानुनी भूगोल ऐतिहासिक रूपमा पनि नेपालको भूभागलाई कूटनीतिक वार्ता र दीर्घकालीन समाधान मार्फत सोल्युसनमा ल्याउनु पर्ने हुन्छ। एउटा कुरा के त्यो म्याक्स मोहन भन्ने एउटा चाहिँ हामीले ऐतिहासिक पृष्ठभूमिलाई एकपटक जोडेर हेर्ने हो भने म्याक्स मोहन भन्ने एउटा जब सीमा स्तम्भ नाप्नको लागि जब ब्रिटिस सरकार थियो इन्डियामा, नाप्दै नाप्दै जाने सिलसिलामा सबै भाग सकिएन, केही भागमा पुग्ने बेलामा म्याक्स मोहन त्यहाँबाट हिँड्यो, किनभने भारत स्वतन्त्र भइसकेको थियो। त्यति बेला जब काम अधुरो भयो र बाँकी काममा चाहिँ सीमा विवादहरू रहि नै रहे, अनि रहिरहेको सन्दर्भमा चाहिँ नेपालले पनि त्यति बेला पछि बाँकी रहेको सीमा विवादलाई कसरी अगाडि बढाउने, जस्तो बङ्गलादेशसँग इन्डियाले डायलग गरेको छ, त्यो डायलगले गर्दा 51 इन्क्लेभ्सहरू चाहिँ के अरे बङ्गलादेशबाट इन्डियाले लिएको छ भने 111वटा इन्क्लेभ्सहरू चाहिँ इन्डियालाई बङ्गलादेशलाई दिएको छ। पछि ठुला ठुला अवस्थाहरू पनि डायलगबाट समाधान भएका छन्। त्यसैले हामी भारत र चीन हाम्रो दुईटा अभिन्न एउटा मित्र कन्ट्री, हाम्रो मित्र राष्ट्र, त्यो पनि छिमेकी मित्र राष्ट्र, हामी दुवै देशहरूसँग चाहिँ हामी तटस्थ परराष्ट्र नीति, नेपालको एकदम तटस्थ परराष्ट्र नीति हामी अवलम्बन गर्छौँ। र यसको मतलब के हो भने भौगोलिक अखण्डता र सार्वभौम सत्तामा चाहिँ नेपालले सम्झौता गर्दैन। त्यो चाहिँ नेपालको भूभाग त नेपालमै रहनु पर्यो। त्यसको लागि कूटनीतिक वार्तामा नेपाल अगाडि बढ्ने सिलसिलामा यति बेला यति ठुलो राष्ट्रहरूले नेपाललाई जुन महत्त्व दिएको छ, नेपालको भूभाग, नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको सन्दर्भमा पनि त्यत्तिकै महत्त्व प्राप्त गर्नुपर्छ भन्ने मान्यता पनि हो। र यसमा नेपालको परराष्ट्र मन्त्रालय, प्रधानमन्त्रीजी स्वयं आफै पनि र सबै लागिरहेको सम्पूर्ण नेपाली जनताको ध्यान अहिले एकातिर केन्द्रित भएको छ र विश्वमासमा यो कुरा अगाडि बढिरहेको छ। 15मा कूटनीतिक नोट गयो, सुशील कोइराला जति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो। पछि नेपाल सरकारले दुवै देशलाई कूटनीतिक नोट पठाइसकेको छ। कूटनीतिक नोट पनि गइसकेको सन्दर्भमा यो अन्तर्राष्ट्रिय इस्यु मुद्दा, अन्तर्राष्ट्रिय इन्फर्मेसन यो बाहिर आइसकेको सन्दर्भमा चाहिँ एकोहोरो त्यो नेपाललाई अलग राखेर चाहिँ यो कुरा नगरिदियो हुन्थ्यो भन्ने पनि मान्यता हो। यसरी समग्रमा हेर्दाखेरि नेपालको विकासको लागि, नेपालको विभिन्न क्षेत्रको विकासको लागि चीनले धेरै ठुलो सहयोग पुर्याएको छ। विशेष गरी हामीलाई थाहा छ स्वास्थ्यको क्षेत्रमा बीपी कोइराला क्यान्सर हस्पिटल, इन्फ्रास्ट्रक्चरको क्षेत्रमा रोडदेखि लिएर सडकदेखि ऊर्जा धेरै क्षेत्रमा, त्यस्तै पोखरा विमानस्थल, त्यस्तै गरी त्यति बेला उद्योगहरू, विभिन्न उद्योगहरू जस्तो गोरखकाली के अरे हाम्रो चितवनको भृकुटी कागज कारखानादेखि धेरै उद्योगहरू चीनले हामीलाई सपोर्ट गरेको छ। धेरै क्षेत्रमा स्वास्थ्य, शिक्षामा धेरै छात्रवृत्तिहरू चीनले नेपाललाई प्रदान गरेको छ। यसपालि प्रधानमन्त्रीको सम्बोधनमा छात्रवृत्तिसँग अझै वृद्धि गरौँ भन्ने पनि आशय छ। चीनले पनि गरेको छ। विभिन्न भ्रमणका माध्यमबाट, विभिन्न सांस्कृतिक आदान प्रदान माध्यमबाट, विभिन्न सामाजिक क्षेत्रबाट, विभिन्न क्षेत्रबाट चाहिँ चीन। अनि अर्को कुरा पूर्वाधार चीनले विशेष गरी अब नयाँ कुरा चीनका नेपालको एउटा नयाँ पोलिसी, किनभने नेपाल अब नयाँ अवस्थामा जाँदैछ र ठुलो चुनौतीलाई नेपाल अगाडि बढेको छ। नेपालको विकासको लागि इन्फ्रास्ट्रक्चरदेखि लिएर विभिन्न क्षेत्रमा एउटा ठुलो चुनौती पनि थपिएको छ। यति बेला चीन जस्तो एउटा चाहिँ हाम्रो छिमेकी राष्ट्र जुनहरूले विश्वमा अहिले उदाउँदै गरेको अर्थतन्त्र, पहिलो अर्थतन्त्र पुर्याउनुको लागि कम्मर कसेर लागेको चीन हाम्रो लागि त्यत्तिकै महत्त्वपूर्ण छ र सपोर्ट छ। मैले अलिकति आफ्नो अनुभवबाट पनि सेयर गर्न चाहन्छु। म चीनमा 4 पटक म सहभागी भएँ। एउटा 2 पटक त म बुवाओ कन्फरेन्समा, त्यति बेला म नेपाल टेलिभिजनको कार्यकारी अध्यक्षको रूपमा मैले सहभागिता गराएँ। जब बुवाओ भन्ने सिटीमा, हाइनानको बुवाओ भन्ने सिटीमा बुवाओ कन्फरेन्स भएको थियो, त्यहाँ म सहभागी भएँ। आफ्टर that त्यसपछि 32 जनाको नेपाली पत्रकारहरूको टिमको नेतृत्व गर्दै म पनि चाइना गएको थिएँ। त्यति बेला चाइनाको हामी पछाडिको भाग पुरा त्यो फुजिनदेखि लिएर हामी चाहिँ बेजिङसम्मको विभिन्न क्षेत्रहरू हामीले त्यहाँ अवलोकन गऱ्यौँ। त्यसपछि तेस्रो पटक चाइना म सङ्घाईमा फिल्मफेयर, इन्टरनेसनल फिल्म फेस्टिभल मैले भाग लिनको लागि गएको थिएँ त्यति बेला नेपाल। र चौथो पटक हामी बेजिङमा हामीले चीन र चाइना साउथ एन्डको एयरलाइन्सको एउटा डकुमेन्ट्री निर्माण गर्ने सिलसिलामा गएका थियौँ। चिनको हरेक भूभागलाई, हरेक विकासलाई, हरेक कल्चरलाई नजिकबाट हेर्ने अवसर मैले पनि पाएँ, थोरै रूपमा भए पनि। त्यसैले चीन आफैमा एउटा विकसित छ, आफैमा एउटा सभ्य छ, चीन आफैमा एउटा एकदमै ग्रुमिङ अवस्थामा गइरहेको छ र चिनियाहरूले नेपाललाई गर्ने माया र चीनले नै नेपालले गर्न सक्ने माया र नेपालले चीनप्रति देखाएको सदाशयता, यो हाम्रो 70 वर्षको एउटा माइलस्टोन स्थापित भएको छ। यो माइलस्टोन फेरि अगाडि जाँदैछ र यो माइलस्टोनले अझ हाम्रो आघात र प्रघात बढाउँदैछ। यो क्रममा नेपाल अगाडि बढ्नेछ। त्यसैले अहिले चीन जस्तो महत्त्वपूर्ण देश, विकसित देश र हामी आफैमा पनि एउटा तटस्थ पञ्चशीलको आधारमा परराष्ट्र नीतिको अवधारणा अवलम्बन गरेको देशको नाताले पनि यो सम्बन्ध हाम्रो त्यत्तिकै महत्त्वपूर्ण छ र यो सम्बन्धले बाँकी दिनहरूमा अर्को कोसे ढुङ्गा साबित गर्न सकोस् भन्ने शुभकामनाका साथ